त्यो मरेको माछा, जिउँदो माछा आयो भने त जिउँदो माछा 100% खान मिल्यो, त्यहाँ विषादी प्रयोग भएको छैन। मरेको माछालाई आज मर्यो त्यसलाई 200 वर्षसम्म उस्तै राख्नु पऱ्यो भने फर्मालिनको प्रयोग हुन्छ। यहाँहरूलाई जानकारी भएको चिज पनि हो। फर्मालिन जस्तो लासै हामीले राख्नु पऱ्यो भने लासलाई फर्मालिनले डुबाएर राख्यो भने सयौँ वर्षसम्म जस्ताको तस्तै हुन्छ। म मरेँ, मलाई यहाँ डुबाइदिनु भयो भने म जस्ताको तस्तै रहन्छु। त्यही भएर मरेको माछा खाँदै नखानुस्। त्यसमा कि 100% जमेको, बरफमा जमेको हुनु पऱ्यो।
सिद्रा नि,
सिद्राहरू पनि त्यही हो
सिद्राको त फरक होला, सुकाएर गर्नुहुन्छ।
होइन, सुकेको त भएन, सुकेको त सुकुटीको कुरै भएन। माछामा अलिक कम विषादी प्रयोग हुन्छ। माछामा एउटा लुतो जस्तो हुन्छ, जस्तो हामीलाई पहिला पहिला लुतो आउँथ्यो, अहिले त लुतो उन्मूलन करिब करिब उन्मूलन भएको छ होइन। त्यो माछामा लुतोमा एउटा मात्रै साइपरमेथ्रिन मात्रै प्रयोग गरिन्छ। फेरि माछा नि साइपरमेथ्रिन त्यो माछाले खायो भने पनि मर्दैन है, 1% मात्रै साइपरमेथ्रिन त्यहाँ युज हुन्छ, नत्र धेरै चाहिँ माछामा धेरै विषादी प्रयोग हुन्न।
जिउँदो माछा पनि तपाईँले भने जस्तो छपियाबाट यहाँ बुटवलको तिलपनी लगायत ठाउँमा विभिन्न जिउँदै बिक्री गर्छन् क्या, प्रायः हामी पनि उपभोक्ताको दृष्टिकोणले कुरा गर्दा खाइन्छ। तिनीहरू पनि के रोगहरू सर्ने अथवा एउटा दुईवटा माछा त सरकारले ब्यान्ड नै गरेको थियो कपिलवस्तुमा, के छ माछाको अवस्था?
होइन, माछाको कस्तो हुन्छ भने माछामा यो V5 भन्ने हुन्छ, एउटा टक्सिन भन्ने हुन्छ होइन। यिनीहरू रोगी माछा त हुन्छ, तर अब ठ्याक्कै रोगी माछा छुट्याउनलाई त्यो विज्ञहरूले पनि के गाह्रो छ भने कि माछा फ्याट एक दुईवटा त्यत्तिकै अहिले चलिरहेछ, फ्याट मऱ्यो भने दुईवटा हुन्छ, त्यहाँ कि अक्सिजनको कमी भएर मर्या हुनसक्छ होइन, अक्सिजनको कमी भएर मर्या हुनसक्छ, अब सर्पले डसेर कहिलेकाहीँ मर्या हुनसक्छ, अनि त्यो जुन मैले फङ्गस भने फङ्गसले पनि मर्या हुनसक्छ माछा। त्यो भएर माछा सबैभन्दा सुरक्षित भनेको माछा हो, माछा मुसमा। अनि एउटा खसी, जिउँदो माछा, अनि खसी बोका, खसी बोकामा नि धेरै एन्टिबायोटिक प्रयोग हुन्न। खसी बोकामा प्रयोग हुने भनेको तपाईँको नामले माटेका अल्बेन्डाजोल, हजुर
सङ्गिनी सुइलाको कुरा आएको थियो गुल्मीमा।
केमा हो।
सङ्गिनी सुई
अब
गुल्मीमा हो।
केही अथवा सबैमा त्यस्तो सुविधा
होइन, यस्तो छ, सबैमा त्यो अवस्था हुँदैन।
लुम्बेकमा हो कि?
सङ्गिनी यस्तो छ, अब कहीँ कहीँ रेयर अपवाद होला। सङ्गिनी सुई सबैभन्दा धेरै प्रयोग हुने अहिले मान्छे बाहेक, हेर्नुहोस् है, अहिले नै सङ्गिनी सुई किन्न पाइँदैन होइन, यहाँहरूलाई पनि थाहा छ, त्यो फ्रीमा पाइने चिज हो, हेल्थ पोस्टहरूमा कहीँ कहीँ वितरण गरेका हुन्छ। अहिले सबैभन्दा प्रयोग हुने भनेको कुकुरमा है र बिरालोमा। इभन मैले बिरालो पालेको छु, मैले बिरालोमा पनि सङ्गिनी सुई प्रयोग गरेको छु। सङ्गिनी सुई 3 चोटि दियो भने मसँग पोथी छ, उसले भाले खोज्दैन। 3 चोटि दिएपछि उसको त्यो मेन्टल्ली नै हुन्छ नि त, आखिर सबै काम त दिमागले गर्ने त हो नि, त्यो मेन्टल्ली नै उसलाई त्यो भाले चाहिँदैन, एकैचोटिमा हुँदैन, त्यसलाई 3 चोटि कन्टिन्युस दियो भने। त्यो भएर अहिले चाहिँ धेरै कुकुरमा प्रयोग भएको छ है, कुकुरमा प्रयोग हुन्छ, बिरालोमा प्रयोग हुन्छ। बिरालोमा अलिक कम हुन्छ, बिरालो पाल्ने अलिक चलन कम छ अवस्था।